2071 सालको साउन 1 गतेदेखि मङ्सिर 22 गते दिउँसो 3 बजेसम्मको तथ्याङ्कलाई आधार मान्ने हो भने देशमा भएका साना ठूला सडक दुर्घटनामा परी झण्डै 1000 जनाको ज्यान गएको छ। यही अवधिमा सडक दुर्घटनामा परी करिब 2000 जना गम्भीर घाइते भएका छन् भने 4000 बढी सामान्य घाइते भएका छन्। प्रहरीको तथ्याङ्क अनुसार यस बीचमा भएका करिब 4000 वटा साना ठूला सडक दुर्घटनामा अधिकांश दुर्घटनामा कुनै न कुनै रूपमा चालकको लापरवाही देखिएको छ। चालकले ओभरटेक गर्ने, तीव्र गतिमा गाडी गुडाउने र क्षमताभन्दा बढी यात्रु राख्ने नै अधिकांश दुर्घटनाको कारणको रूपमा देखिएको छ। यद्यपि दुर्घटनाको सबै दोष चालककै भन्ने पनि होइन। थोत्रा तथा कन्डिसनमा नरहेका गाडीहरू तथा सार्वजनिक सवारी साधनबीच रहने अनुचित प्रतिस्पर्धा पनि दुर्घटनाका कारण हुने गरेका छन्। असोज 1 गते नवलपरासीको तिलकपुरमा बसले लापरवाहीपूर्ण तरिकाले एम्बुलेन्सलाई ओभरटेक गर्ने क्रममा भएको दुर्घटनामा 7 जनाले ज्यान गुमाए भने त्यसको 6 दिनपछि म्याग्दीको स्थानमा भएको दुर्घटनामा 13 जनाको निधन भयो। सो दुर्घटनाको कारणमा जीपको अगाडिको चक्का फुस्किएको बताइएको छ। डोटीको छतियोरमा असोज 20मा 29 जनाको ज्यान जाने गरी भएको बस दुर्घटनामा क्षमताभन्दा बढी यात्रु राखेको तथ्याङ्क प्रहरीसँग छ। नुवाकोटको बेलकोटमा कार्तिक 7 गते भएको बस दुर्घटनामा 17 जनाले ज्यान गुमाए। त्यो दुर्घटनाको मुख्य कारण बसको स्टेरिङ फेल भएको देखाइएको छ। त्यसको 2 दिनपछि ओखलढुङ्गाको सिद्धिचरणमा भएको पिकअप भ्यान दुर्घटनामा परे 11 जनाको ज्यान गयो। त्यो दुर्घटनाको मुख्य कारण क्षमताभन्दा बढी यात्रु राखेको कारण पिकअप भ्यानले उकालो चढ्न नसकेको प्रहरी अनुसन्धानले देखाएको छ। कार्तिक 15 गते मकवानपुरको वासामणी बस्तीपुरमा मादक पदार्थ सेवन गरेर चलाइएको गाडीले विपरीत दिशाबाट आएको गाडीलाई ठक्कर दिँदा 10 जनाको ज्यान गएको थियो। त्यसको 3 दिनपछि मकवानपुरकै चुरियामाईमा इँटा बोकेको ट्रकमा बसेर यात्रा गरिरहेका 7 जनाको निधन भयो। मङ्सिर 4 गते जाजरकोटमा भएको सवारी दुर्घटनामा कम्तीमा 50 जनाले ज्यान गुमाएका छन्। सो दुर्घटनाको प्रमुख कारण क्षमताभन्दा बढी यात्रु सहितको बसले साँघुरो सडकको मोड पार गर्न नसक्दा नदीमा खसेको थियो। कैलालीको सहजपुरमा मङ्सिर 2 गते चालकले हेलचेक्राइ गरी बीच बाटोमै गाडी राखेर हिँडेको केही बेरपछि नै सो गाडी अकस्मात गुडेपछि 12 जनाको ज्यान गयो। गत बुधबार बागलुङमा जीप दुर्घटनामा परेका काङ्ग्रेस सांसद हरिबहादुर खड्का पनि सडक दुर्घटनाकै शिकार हुनुभयो। गत आइतबार साँझ सुर्खेतमा भएको बस दुर्घटनामा 18 जनाले ज्यान गुमाए भने सोमबार दिउँसो मकवानपुरको सिस्नेरीमा भएको टाटा सुमो दुर्घटनामा 5 जनाले ज्यान गुमाए। यसरी दुर्घटना हुनुको पछाडि विभिन्न कारण होलान्, तर प्रहरी भने राज्यको विद्यमान कानुनमै सुधारको खाँचो औल्याउँछन्।
पहिलो कुरो त कानुन नै अलिकति लचिलो छ। यसलाई समसामयिक सुधार तत्काल गर्नुपर्छ। अब यो समय चाहिँ नि लिएर चाहिँ नि हुँदैन। हेर्नुहोस्, दोस्रो कुरो सडकका पूर्वाधार पनि त्यति विश्वसनीय छैनन्। सडकका पूर्वाधारहरू विश्वसनीय छैनन्। मैले तपाईँलाई अघि नै भने, यो ड्राइभर र के अरे डोजरको इन्जिनियरिङमा सडकहरू बनेका छन् अधिकांश सडकहरू, त्यसमा हामीहरूको सबैको मौन स्वीकृति जस्तो देखिएको छ।
सर्वसाधारणहरू भने अहिलेको अवस्थामा चालक र बस व्यवसायीहरूलाई मात्रै दोष लगाएर उम्कन नसकिने बताउँछन्।
प्यासेन्जर आफै सचेत हुनुपर्छ। हामीलाई हो यो सुविधा भनेर चढ्ने गर्नुभयो भने राम्रो हुन्छ।
ड्राइभरहरूको पनि अलिकति ऊ होला होइन, केयरलेस, तर आफू पनि ऊ हुनु पर्यो नि त।
अब सवारी चाहिँ धेरै ज्यादा ओभरलोड लोड हालेको हुन्छ, त्योमा चाहिँ जनताले आफै सचेत हुनु पर्यो कि हामीले हाल्न दिनुहुन्न, हामीले यस्तो गाडीमा उकेर बस्नुहुन्न, आफू पनि सचेत हुनु पर्यो। र त्यो गाडी चालकहरूलाई पनि अलिकति अब यो कानुनले पनि के अरे कडाइ गर्नु जरुरी छ।
पछिल्ला दिनमा नेपालका सडकहरूमा भइरहेका दुर्घटनालाई हेर्दा नेपालमा सडक र सवारी सुरक्षित छैनन् भन्ने पुष्टि हुँदाहुँदै पनि यसलाई रोक्न भने कसैले गम्भीरता देखाएका छैनन्। त्यसैले चालकदेखि सडकको अवस्था र यातायात व्यवसायीलाई जिम्मेवार बनाउने सम्मका कारवाही गर्न निकै ढिलाइ भइसकेको छ। तर जनताको दुहाई दिएर कहिल्यै नथाक्ने हाम्रा राजनीतिक दल र तिनका नेताहरूलाई जनताको यो शास्तितर्फ ध्यान दिने फुर्सदसम्म छैन। क्यामेरामा नवीन स्थापितका साथमा प्रतीक लामिछाने, इमेज समाचार, काठमाडौँ।